तैले देखा छस्, सेरे तैले देखा छस्, सेरे तैले देखा छस्, सेरे तैले देखा छस्। एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन। साथीहरू अलि छरेर बस्नु, अलि कोचाकोच नगर कोरोनाको बिग्रिएको बेलामा। साथीहरू, म विदेशी दलाल होसियार भन्छु, देशको योद्धा आइसक्यो भन्ने म साथीहरूलाई आग्रह गर्न चाहन्छु। विदेशी दलाल होसियार, विदेशी दलाल होसियार, विदेशी दलाल होसियार, विदेशी दलाल होसियार। सेरे तैले देखा छस्, सेरे तैले देखा छस्, सेरे तैले देखा छस्। एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन। Go back America, go back America, go back America, go back America. साथीहरूलाई फेरि पनि म आग्रह गर्छु, यो आवाज भनेको पुलिसको नालबाट निस्केको गोलीको भन्दा पनि दम हुनुपर्छ। हामीसित दम छ, त्यो आवाजले सिंहदरबारमा बसेका स्यालहरूको कानको जाली फुटेछ भनेर म आवाजलाई बुलन्द बनाइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन। सेरे तैले देखा छस्, सेरे तैले देखा छस्, सेरे तैले देखा छस्, सेरे तैले देखा छस्। भट्टाचार्य सरकार होसियार, विदेशी दलाल होसियार। होसियार होइन, देशको योद्धा आइसक्यो भने। विदेशी दलाल होसियार, विदेशी दलाल होसियार, विदेशी दलाल होसियार, होसियार, होसियार। भट्टाचार्य सरकार मुर्दाबाद, मुर्दाबाद। भट्टाचार्य सरकार मुर्दाबाद। युवाको आवाज बुलन्द गरौँ, युवाको आवाज बुलन्द गरौँ। एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन। सेरे तैले देखा छस्, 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 सेरे तैले देखा छस्। अझै आवाज बुलन्द बनाइदिन म यी पीडित देशका योद्धाका साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सेरे तैले देखा छस्, सेरे तैले देखा छस्, सेरे तैले देखा छस्। अब साथीहरू, यो र्यालीलाई समेटेर भव्य बनाएर हामी सिंहदरबारमा बसेर त्यही ठाउँमा बसेर सेरे तैले देखा छस् भनेर हामी नारा गुनगुनाउनेछौँ कि यो देशको सवाल हो, यो हामी कुनै पार्टीको निमित्त होइन। हामी चन्द्र र सूर्य झन्डाको अगाडि बसेर हामी वीर योद्धाहरू, यो देशका योद्धाहरू गोली खान तयार छौँ भनेर हामी अगाडि बढौँ। हामी एमसीसीले खारेज गर्छौँ भनेर हामी अगाडि बढ्दछौँ। साथीहरू, कृपया हाम्रा अझै थुप्रै साथीहरू देशका योद्धाहरू, यो नयाँ योद्धा हो, यो योद्धाले एमसीसी को निमित्त जस्तो पनि चुनौती लिन तयार छ, ताकि हामीले माओवादी जस्तो बन्दुक बोकेर नेपाली जनताको हत्या गरेर परिवर्तन गर्न खोजेका होइनौँ। हामी आवाजबाट परिवर्तन गर्छौँ। हामी हाम्रो घरमा भएको कुटो कोदाली बोकेर सडकमा उत्रिन्छौँ, तर जङ्गलमा पसेर बन्दुक बोक्न तयार छैनौँ। हामी देशका योद्धाहरू हौँ।
एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन। सेरे तैँले देख्या छस्, सेरे तैँले देख्या छस्, सेरे तैँले देख्या छस्। साथीहरू, गीत बजाइदिनु न, गीतमा नाचौँ, देशको राष्ट्रवादी गीतमा हामी गुनगुनाऊ, देशप्रति समर्पित हौँ।
जय होस् एकदम। यिनीहरू कहाँबाट फर्किने हो? दर्शक महानुभावहरू, माइतीघर मण्डलामा देशका योद्धा नो एमसीसी भनेर कालो ड्रेसमा के समूह हो यो? देशका योद्धा नो एमसीसी समूह। समूह हो। ल, देशका योद्धा नो एमसीसी समूह भन्ने यो समूह
हेलो, हाम्रो गाडी घुमाएर हामी यताबाट पछाडिबाट जाने, यो अब बानेश्वर जाँदैछौँ हामी। गाडी घुमाएर हामी अपोजिटबाट फर्केर जाउँ। अब गाडी घुमाएर हामी बानेश्वर चोकसम्म जाँदैछौँ। बानेश्वरसम्म
तपाईँ देख्न सक्नुहुन्छ। राष्ट्रिय झन्डा लिएर कालो लुगा लगाएर थुप्रै नेपाली युवाहरू यतिखेर माइतीघर मण्डलामा
गाडी ढेँडो घुमाऊ, गाडी ढेँडो घुमाऊ, ढेँडो।
बडो जोसका साथ नो एमसीसी भन्दै एमसीसीका विरुद्धमा उर्लिएका छन्। तपाईँ देख्न सक्नुहुन्छ।
गाडी अगाडि अगाडि जानेछ, हामी पछाडि
म तपाईँलाई प्रत्यक्ष बानेश्वरसम्म जाने यहाँ यिनी समूहहरूको कार्यक्रम रहेको छ र त्यो समूहलाई म तपाईँलाई प्रत्यक्ष देखाउँछु।
सबैजना कृपया दुई लाइन बस्नु होला डिसिप्लिनमा। सबैजना कृपया दुई लाइन।
हेलो हेलो
हामी देशका अनुशासित योद्धा हो। हामी अनुशासित योद्धा हो। यो देशमा अन्याय, अत्याचार, भ्रष्टाचार विरुद्ध लड्ने, बाढी, पहिरो, आगलागी अप्ठ्यारो,
साथीहरूलाई म भव्य र सभ्य तरिकाले हामी राष्ट्रवादी योद्धा साथीहरू त्यसको कारणले अनुशासित भएर सभ्य र भव्य तरिकाले यो कार्यक्रमको
हामी देशका अनुशासित योद्धाहरू हो। हामी देशैभरि अप्ठ्यारो परेको अवस्थामा कोभिड होस्, आगलागी होस्, देशका अप्ठ्यारोमा परेको नागरिकलाई सहायता गर्ने योद्धा हो। आज हामी राष्ट्र बचाउनको लागि सडकमा आउन परेको छ। संसारभरिको मान वीर हाम्रा पुर्खाहरूले आर्जेर राखेको यो मुलुकमा यो आज विदेशीले आँखा गर्दा गद्दार नेताहरूको घाँटी काट्न पनि पछि पर्न हुन्न। बरु यो आन्दोलन बिसौँ दिनसम्म, महिनौ दिनसम्म लम्बिनेछ। भोलि 6 बजे हुनेछ र शनिबारको यही टाइममा ठ्याक्क 1 बजे हुनेछ र यो आन्दोलन एमसीसी खारेज नहुनेसम्म हुनेछ। थप
हाम्रो यो देशका योद्धाका साथीहरूलाई म पुनः आग्रह गर्न चाहन्छु, हाम्रो कार्यक्रम जबसम्म एमसीसी खारेज हुँदैन तबसम्म हामी सडकमा रहनेछौँ। भोको होस् नाङ्गो होस्, तर योद्धा देशका योद्धा साथीहरू कदापि डराउने छैनन्, कदापि पछि हट्ने छैनन् भनेर म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। सेरे तैँले देख्या छस्, आइसक्यो। सेरे तैँले देख्या छस्, सेरे तैँले देख्या छस्, सेरे तैँले देख्या छस्, सेले तैँले देखेछस्, देशको योद्धा आइसक्यो। विदेशी दलाल होसियार, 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 विदेशी दलाल होसियार। सेले तैँले देखेछस्, सेले तैँले देखेछस्, सेले तैँले देखेछस्। एमसीसी खारेज गर, खारेज गर, खारेज गर, एमसीसी खारेज गर, खारेज गर, खारेज गर। सेले तैँले देखेछस्, देशको योद्धा आइसक्यो, सेले तैँले देखेछस्, देशको योद्धा आइसक्यो, सेले तैँले देखेछस्। विदेशी दलाल होसियार, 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 विदेशी दलाल होसियार, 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 विदेशी दलाल होसियार, होसियार। कृपया साथीहरू दुई लाइनमा बसेर सभ्य र भव्य तरिकाले देशका योद्धा हो हामी, हो कि होइन? त्यस कारणले गर्दाखेरि सभ्य नागरिकको परिचय दिएर, सभ्य युवाको परिचय दिएर हामी आफ्नो तरिकाले लाइनमा मिलाएर बसिदिन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। सेले तैँले देखेछस्, सेले तैँले देखेछस्, एमसीसी खारेज गर, एमसीसी खारेज गर, विदेशी दलाल होसियार।
आदरणीय दर्शक महानुभावहरू, ताजा खबर मिडियाको प्रत्यक्ष भिडियोमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछौँ।
गाडी कृपया अगाडि आइदिनु, गाडीको पछाडि बसिदिनु। देशका योद्धाका स्वयंसेवक साथीहरूलाई म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु, कृपया गाडीभन्दा पछाडि बसिदिनु न।
एमसीसी का विरुद्ध नेपाली केही समूहगत रूपमा जम्मा भएका टिमहरूले यहाँ विरोधमा एउटा र्यालीहरू गरिरहेका छन्।
म कृपया साथीहरूलाई सेले तैँले देखेका छस्, साथीहरू अनुशासित ढङ्गले बसिदिनु न, म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँले देख्न सक्नुहुन्छ नो एमसीसी गर्दै देशको योद्धा नै कालो लुगामा लगाएर यसरी आएका छन्।
सेले तैँले देखेका छस्, सेले तैँले देखेका छस्, सेले तैँले देखेका छस्। ल अब यहाँबाट हामी संसद भवन घेराउ गर्न जाने तयारीमा छौँ। हामी यहाँ देशको एउटा साथीहरूलाई म गाडीभन्दा ठिक पछाडि बसेर म नारा लगाउँछु, नारामा साथ दिनु म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। हामी अनुशासित ढङ्गले हिँडेका छौँ। हामी बन्दुकको गोलीभन्दा हाम्रो आवाज ठुलो छ। यो आवाजले सिंहदरबारमा बसेका स्यालहरूको कानको जाली फुट्नेछ भनेर म यहाँबाट चेतावनी दिन चाहन्छु। देशका योद्धा हौँ हामी। कृपया साथीहरूलाई म नारा लगाइदिनु न हार्दिक अनुरोध गर्न चाहन्छु। सेले तैँले देखेका छस्।